देशप्रति साँच्चै माया गर्नेहरू एकजुट भइरहेका छन्, देशप्रति गद्दारी गर्नेहरू चाहिँ किनारा पर्दै जाँदैछन्। यसर्थ देशभक्तहरूको एकजुट हुँदाखेरि भनौँ सबैको आवाज देशभक्तप्रति एकजुट बनाउने भयो भने त्यसले देश जोगाउँछ। देश जोगियो भने मात्रै तपाईँ हामी सबै मिडियादेखि लिएर सबैको हक हित सुनिश्चित हुन्छ भन्ने कुराको विश्वास हामीले राख्दछौँ। सबै खालका देशभक्त, त्यसमा पूर्व राजाले पनि भूमिका खेलेको सन्दर्भमा हामीले त्यसलाई नकारात्मक रूपबाट लिँदैनौँ। तर राजा जुँगे राजाको रूपमा ल्याउने गरेको स्थितिमा गर्ने खालको स्थिति चाहिँ त्यो सम्भावना हामीले देखेका छैनौँ। त राजनीतिक दलहरूले देशलाई ठिक ढङ्गले नेतृत्व दिन सकेको परिस्थिति थियो भने हामीले यो स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपालको निर्माण गरिरहनु नपर्न सक्थ्यो। नीतिमूलक भनौँ रूपमा चाहिँ नचलेर कोही लम्पसारवादी, कोही भनौँ ताबेदारवादी, कोही भनौँ देशलाई भनौँ भ्रष्टाचार भनौँ अनियमिततामा 63 साल वैशाख 10 गतेको एग्रिमेन्टलाई पालन नगरेको स्थितिमै हो। साम्राज्यवादीको विरोध पनि त्यहाँ भएको छ, भनौँ संवैधानिक भनौँ भएर बस्ने गरेको नागरिक राज्यको रूपमा रहेर बस्ने गरेको स्थिति पनि भएको छ र देश डुबेको छ।
स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपालका संयोजक दीनानाथ घिमिरे सरलाई कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद यहाँहरूलाई।
अब अहिले वर्तमान राजनीतिक घटनाक्रमप्रति तपाईँ त्यति सन्तुष्ट हुनुहुँदैन हो?
सन्तुष्ट हुने विषय छैन। नेपाल अहिले स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपालको निर्माण गर्नु नै नेपालका सबै देशभक्तलाई गोलबन्द गर्ने र देशभक्तहरू जुटेर देशलाई उद्धार गर्ने गरेको स्थितिमा जानुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेको अवस्था हो। मूलतः राजनीतिक दलहरूले देशलाई ठिक ढङ्गले नेतृत्व दिन सकेको परिस्थिति थियो भने हामीले यो स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपालको निर्माण गरिरहनु नपर्न सक्थ्यो र देशमा रहेका सबै राजनीतिक दलहरू, अधिकांश राजनीतिक दलहरू राज्यलाई ठिक ढङ्गले भनौँ सेवा दिने, सेवामूलक नीति दिने, नीतिमूलक भनौँ रूपमा चाहिँ नचलेर कोही लम्पसारवादी, कोही भनौँ ताबेदारवादी, कोही भनौँ देशलाई भनौँ भ्रष्टाचार भनौँ अनियमिततामा लम्पसार भएको कारणले गर्दाखेरि उनीहरूको भूमिका ठिक नरहेर नै हामीले सबै खालका देशभक्तलाई गोलबन्द गर्नको लागि स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपाल निर्माण गरेका छौँ र यो विशिष्ट परिस्थितिमा देशलाई ठिक ढङ्गले अगाडि लानको लागि हामीले सबै खालका देशभक्तलाई गोलबन्द गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेका छौँ। यस अर्थमा हामी देश निकास गर्ने सन्दर्भमा हामी सबै खालका देशभक्तसँग गोलबन्द छौँ। यो सरकारले पनि देशलाई निकास दिने गरेको नीति ल्यायो भने त्यसलाई हामीले विश्लेषणात्मक भनौँ हेर्ने काम गर्नेछौँ, तर त्यो खालको अपेक्षा गर्न सकिन्न। यसैले असन्तुष्ट रहनु, नेपाली जनताको बिचमा असन्तुष्ट रहनु स्वाभाविक हो। हामी पनि त्यो मोर्चाको तर्फबाट नेपाली जनताको पक्षमै उभिएका छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु।
अब तपाईँहरूको यो समूह जो छ यसले राजा ल्याउने भन्ने अर्थ हो त?
होइन, हामीले भनौँ 152वटा भन्दा बढी एजेन्डा भनौँ देशभक्त राष्ट्रिय मोर्चा नेपालले चाहिँ 152वटा भन्दा बढी एजेन्डा चाहिँ हामीले निर्माण गरेका छौँ। महत्त्वपूर्ण चारवटा भनौँ विषयमा पश्चगमन भएको छ। ती चारवटा महत्त्वपूर्ण विषयमध्ये भनेको राष्ट्रियताको भनौँ पश्चगमन, अर्थतन्त्र आत्मनिर्भर अर्थतन्त्रको विषयमा पश्चगमन, जनजीविकाको पश्चगमन र देशका खनिज र भूसतह र भूबाहिर रहेका भनौँ चिजहरूको पश्चगमन गरेर दलहरूले देशलाई जोगाउने होइन, देशलाई भने डुबाउने काम गरिरहेको अवस्था छ। यस्तो अवस्थामा सबै खालका देशभक्तहरू गोलबन्द गर्नुपर्छ भन्ने मान्यता हो र एजेन्डाको आधारमा त्यो एजेन्डामा चाहिँ भनौँ जुटे भने हामीले सबै खालका शक्तिहरूलाई गोलबन्द गर्न चाहेका छौँ। त्यसैले स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपालले देश जोगाउनको लागि नै भनौँ यो अभियान अगाडि चालेको छ र यसले सबै खालका देशभक्तहरूलाई गोलबन्द गर्ने पक्षमा स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपाल रहेको कुरा निवेदन गर्न चाहन्छु।
राज संस्थाको पुनर्स्थापना हुँदैछ भन्ने जो कुरा उठिरहेको छ नि, यसमा कति सत्यता छ?
हामीलाई त्यस्तो लाग्दैन। देशभक्तहरू एक ठाउँमा जोडिएर देशलाई पनि जोगाउने गरेको स्थितिमा सबै खालका देशभक्त, त्यसमा पूर्व राजाले पनि भूमिका खेलेको सन्दर्भमा हामीले त्यसलाई नकारात्मक रूपबाट लिँदैनौँ। तर राजा जुँगे राजाको रूपमा ल्याउने गरेको स्थितिमा गर्ने खालको स्थिति चाहिँ त्यो सम्भावना हामीले देखेका छैनौँ।
अब त्यसो भनेपछि संसारभरिका बाहिरी हाम्रा कूटनीतिक सम्बन्ध भएका देशहरूले नेपाली नेताहरू, जनताहरू सबैलाई ठग भन्न लागिसके होइन। यो परिस्थिति अलि असहज अप्ठ्यारो भएन?
होइन, अप्ठ्यारो परिस्थिति छ। देशभक्तहरूले देशलाई जोगाउनको लागि जे काम गर्नुभएको छ त्यो परिस्थितिमा बेठिक भनौँ, बेठिक भएको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बेठिक भएको छ। यसको मूल कारणै भने देशका भनौँ संसदीय भनौँ संसदवादी दलहरूले गरिएका भनौँ 47 साल पछिको भनौँ भूमिका जे रह्यो त्यसले देशलाई जोगाउने होइन, देशलाई खाल्डामा पारेको छ। र हामीले भन्ने गरिरहेका थियौँ एनजिओ आइएनजिओले भनौँ देशको हितमा काम गर्नुपर्ने, बाह्यबाट ल्याएका समेत गलत चिजहरू भनौँ उपयोग गरेर देशलाई भनौँ डुबाउने काममा गरेछन् भन्ने कुरा हामीले जुन भनेका थियौँ त्यसकै परिणाम हो यो अहिले। र अन्तर्राष्ट्रिय क्षेत्रले भनौँ जुन अहिले ब्राउन उसमा चाहिँ लगेर गरेको भनेर भनिराखेको अवस्था छ।
ग्रे लिस्टसम्म पुर्यायो होइन।
अब ब्ल्याक लिस्टमा लगिदियो भने देश भनौँ भड्खालामा पर्छ। यसैले सबै खालका देशभक्तहरूलाई गोलबन्द गरेर हामीले छिटै नै भने एउटा गोलमेज सम्मेलन स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपालको आयोजनामा सबै खालका देशभक्तहरूलाई गोलबन्द गरेर चाहिँ आयोजना गर्ने पक्षमा छौँ हामी। र यो अन्तर्राष्ट्रिय लेभलबाट पनि नेपालप्रति जुन सकारात्मक दृष्टिकोण राख्नुपर्ने, छिमेकीबाट पनि नेपालप्रति सकारात्मक दृष्टिकोण राख्नुपर्ने, छिमेकी र अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरूलाई समेत लम्पसारवादी भएको कारणले गर्दा देशका नेताहरू जो संसदीय दलहरू लम्पसारवादी भएको कारणले गर्दाखेरि अहिलेको भनौँ स्थिति आएको छ। यसलाई भनौँ उल्टाउनलाई हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, संवैधानिक राष्ट्र प्रमुख र यो प्रदेशलाई हटाइदिने, जिल्लालाई कार्यकारी बनाउने बेसिक फेडरेसन आधारभूत सङ्घीयता निर्माण गरेर देशलाई चाहिँ नयाँ निकास दिने पक्षमा छौँ। त्यसो गर्दाखेरि हिजोका राष्ट्राध्यक्ष भएर चाहिँ भूमिका खेल्या राजाले पनि हामीले अगाडि सारेको एजेन्डा जो नेपाली जनताले अगाडि सारेका हुन् त्यो एजेन्डालाई साथ दिएर अगाडि आउने गरेको वातावरण बनाऊ भने भनौँ त्यस मामलामा भनौँ सहकार्य हुन सक्ने स्थिति छ भन्ने कुरा हामीले निवेदन गर्न चाहन्छु।
जस्तो राजाको सम्बोधन आयो नि, यो हाम्रो आन्तरिक शक्तिको परिणाम हो कि बाह्य शक्तिको परिणाम?
हो, यो त देशमा हिजो 63 साल वैशाख 10 गतेको एग्रिमेन्टलाई पालन नगरेको स्थितिमै हो। साम्राज्यवादीको विरोध पनि त्यहाँ भएको छ, भनौँ संवैधानिक भनौँ भएर बस्ने गरेको नागरिक राज्यको रूपमा रहेर बस्ने गरेको स्थिति पनि भएको छ र देश डुबेको छ। त्यो जो स्वतन्त्र देशभक्त राष्ट्र मोर्चा नेपालले देश डुबेको कुरालाई भनौँ मध्यनजर राखेर भनौँ आवाज बुलन्द गरेका छ। त्यो एजेन्डाहरू पनि हामीले अगाडि सारेका छौँ। त्यसको भनौँ पेरिफेरीमा हेर्दाखेरि उहाँको भूमिका सकारात्मक रूपबाट यसमा देश जोगाउनुपर्छ भन्ने खालको भूमिकामा सम्बोधन भएको देखिन्छ।
अब तपाईँहरूले जो एजेन्डाहरू अगाडि राख्नुभयो नि, यो सबै एजेन्डाहरू पुरा गर्नको लागि त तपाईँहरू सत्तामा पुग्नु पर्यो कि शक्ति हुनु पर्यो, त्यो कति छ तपाईँहरूको अवस्था?
हजुर, होइन, हामीले देशभरि सङ्गठन निर्माण गर्ने क्रममै छौँ हामी र हामी मात्रै होइन, सबै खालका देशभक्तहरू, त्यसमा कम्युनिस्ट देशभक्त, वामपन्थी देशभक्त, प्रजातन्त्रवादी देशभक्त, राष्ट्रवादी देशभक्त र स्वतन्त्र रहेका 30% जति स्वतन्त्र देशभक्तहरू रहेछन् जो साना मझौला उद्यमी व्यवसायी र ठुला ठुला भनौँ उद्योग धन्दा कल कारखाना देशकै लागि भनौँ चलाउने गरेका र बुद्धिजीवीहरू स्वतन्त्र रहेका 30% जतिको जनसङ्ख्या रहेछ। त्यो जनसङ्ख्यालाई समेत गोलबन्द गरेर हामी अभियानमा देशव्यापी रूपमा अभियानमा हिँडिरहेका छौँ र स्वाभाविक रूपमा हामीले ठिक ढङ्गले भनौँ अगाडि लागेको एजेन्डालाई नेपाली जनतामा कन्भिन्स गर्न साथ हाम्रो पङ्क्तिले नै भनौँ देशको नेतृत्व गर्न सक्ने आधार बन्छ भन्ने कुरा निवेदन गर्न चाहन्छु।
अब जस्तो राज संस्थाको त्यो सम्बोधनमा त राजा नै फर्किने आशय छ भन्छ नि, त्यो आशय देखिन्छ कि देखिन्न त्यसमा?
त्यसमा क्लियरै कुरा छ। त्यो दसैँको बेला दिएको उसमा राजाले प्रजातन्त्र बिनाको राजतन्त्र नि टिक्दो रहन्छ, राजतन्त्र बिनाको प्रजातन्त्र हुन्न कि भन्ने खालको, पृथ्वी जयन्तीको बेला दिएको भनौँ अन्तर्वार्तामा साम्राज्यवादी तागतको विरुद्धमा लडेर नेपाल एकीकरण भएको हो, त्यो भूमिका साम्राज्यवादी तागतसँग हामी लड्नुपर्छ नेपाली जनताहरू भन्ने खालको स्थिति थियो। र यो अहिले प्रजातन्त्र दिवस भनेर जुन फागुन 6 गतेको अन्तर्वार्ता छ, त्यो अन्तर्वार्तामा चाहिँ देश डुब्न लागेको छ, हामीलाई साथ दिनुहोस् भनेर त्यो हामीलाई भनेको कुरा भनेको देशका देशभक्तहरूलाई पनि भनिएको, अन्तर्राष्ट्रिय क्षेत्र नेपाललाई भनौँ हित चाहने भनौँ मित्र शक्तिहरू राष्ट्रहरूलाई पनि भनिएको हो। त्यसले गर्दा त्यहाँ एउटा नागरिकले भन्ने खालको सम्बोधन थियो भने त्यसलाई मान्छेले महत्त्व दिँदैन थियो। हिजो राजा भइसकेको, हिजो भनौँ राष्ट्राध्यक्ष भइसकेका व्यक्तिले भएको हुनाले त्यसलाई विभिन्न कोणबाट टिक्का टिप्पणी गरेका छन्। तर त्यो प्रस्तुतिले देशलाई बिगार्ने गरेको होइन, देशलाई जोड्नुपर्छ भन्ने खालकै सन्देशमा अगाडि आएको कुरा हामी पाउँछौँ। हामी स्वतन्त्र देशभक्त राष्ट्र मोर्चा नेपालले भनौँ संवैधानिक राष्ट्र प्रमुख निर्माण गर्दाखेरि यदि हामीले 152 जुन एजेन्डा छन् यो एजेन्डालाई समर्थन गर्ने तहमा भयो भने हामी त्यसरी सहकार्य गरेर जान सक्ने गरीको आधार पनि हामीले देखेका छौँ।
जस्तो काङ्ग्रेस र कम्युनिस्टहरूको जो मन मिलेको थियो त्यो मनमुटावमा परिवर्तन हुँदैछ यो सम्बोधनपछि भन्ने जो धारणाहरू सार्वजनिक भइरहेका छन् त्यो कति सत्य देख्नुहुन्छ?
त्यसमा त सच्चाइ पाइन्न, किनभने हरेक घटकभित्र रहेका देशभक्तहरू एक ठाउँमा कित्ताकाट भएर उभिरहेका छन्, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे कम्युनिस्टको होस्, चाहे प्रजातन्त्रवादी भनेर भनिएका होस्, चाहे राष्ट्रवादी भनेर भनिएको होस्, देशभक्त भनिएका हुन्, राजभक्त भनिएका हुन्, यी सबैका भित्र कित्ताकाट भइरहेका छ। देशप्रति साँच्चै माया गर्नेहरू एकजुट भइरहेका छन्, देशप्रति गद्दारी गर्नेहरू चाहिँ किनारा पर्दै जाँदैछन्। यसर्थ देशभक्तहरूको एकजुट हुँदाखेरि भनौँ सबैको आवाज देशभक्तप्रति एकजुट बनाउने भयो भने त्यसले देश जोगाउँछ। देश जोगियो भने मात्रै तपाईँ हामी सबै मिडियादेखि लिएर सबैको हक हित सुनिश्चित हुन्छ भन्ने कुराको विश्वास हामीले राख्दछौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। हामीले अविलम्ब नै एउटा गोलमेज सम्मेलन गर्ने आयोजना गर्ने पक्षमा हामी छौँ। त्यस्तो कार्यक्रमको सन्दर्भमा तपाईँहरूको माध्यमद्वारा पनि अब सबै खालका देशभक्त सत्तासीन सत्ता बाहिर रहेका पङ्क्तिहरूले गरेका गलत कुरालाई भनौँ कित्ताकाट गरेर तपाईँहरूले सार्वजनिक गर्नुहोस्, असल कुरालाई भनौँ भनौँ स्थापित गर्दै जाने, संस्थापनमा भनौँ व्यवस्थापन गरेर जाने गरेको आधार निर्माण गर्नलाई तपाईँहरूको भूमिका रहोस्। हार्दिक धन्यवाद।